कवि, लेखक तथा साहित्यकारका शनिवार प्राय साहित्यिक जमघटमै बित्छन्। रचना सुन्न र सुनाउन उत्सुक हुन्छन्। पछिल्लो समय त झन् यस्ता कार्यक्रम बढ्न थालेका छन्। आज पर्यटन बोर्डमा गरिएको काव्य महोत्सवमा सातै प्रदेशका कविहरूले समाजका विविध आयाममाथि आफ्ना भावनालाई कवितामार्फत पोखे।
खोला बस्तीमा पसेको होइन, पहिरो गाउँमा आएको होइन, मान्छेहरू नै किनारामा बाँचिरहेका थिए। समाजमा बाँच्न जातले दिएन, किनारामा बाँच्न खोलाले र त बगायो।
औकात नभएकै कारण हजुरको रबाफ बढेको हो, मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ।
असमानता र विभेद विरुद्धका मात्रै होइन, देश तथा मातृप्रेमले भरिएका कविता पनि पर्यटन बोर्डको हलमा गुन्जिए।
मेरै पीरले आधा मुटु बोकेर कोही बाँच्छ भने त्यो आमा हो। आधा निन्द्रामै बिउझिएर आँसुभन्दा बढ्ता आँखामा मेरो तस्बिर सिँगारेर भगवानको अगाडि सुकसुक्याउने कोही छ भने त्यो आमा हो।
हो, आमा आफैमा घर हो। हो, आमा आफैमा घर हो, जहाँ सिक्ने गर्छौँ हामी संस्कारको पाठ। त्यसैले मलाई बबर महल र रानी दरबारभन्दा कैयौँ गुणा प्रिय लाग्छ आमा घर।
कसैले आफूले भोगेका पीडा दर्शाए भने कसैले महिला पुरुष बीचको विभेद र महिला हिंसा विरुद्धका अभिव्यक्तिलाई कलात्मक ढङ्गले प्रस्तुत गरे।
वर्षौंदेखि बाँधिएका कैयौं जन्जिरहरूलाई गहना मान्न अस्वीकार गरिदिइन्। नाम मात्रैको विवाह दर्ताको कागजातलाई भनिदिइन् जिन्दगी बन्धक राखेको प्रमाणपत्र। कहिल्यै चाहिनन् चमेली र पुतली बन्ने सपना।
देउता पुज्दा पुज्दा थाकेका भक्तहरू एक दिन मन्दिरद्वार पुगे र देउतालाई सोधे, भक्तहरू सकिएको दिन देउता कहाँ खस्छ?
कवितामा जात व्यवस्था विरुद्धका भावना मात्रै पोखिएनन्, 10 वर्षे सशस्त्र हिंसा र त्यसबाट प्रताडित भएकाहरूले जिउन गरेको सङ्घर्षको बयान पनि थियो।
देशको युद्ध त कति लडियो लडियो, बोकियो बन्दुकको कोदाली, अक्षरको होइन गर्न सिकाइयो बन्दुकबाटै खेती। खेती गर्ने क्रममा काटिए हात र गोडा, बजाउन लगाइयो बम र बारुदको धुन। गुमे कैयौँको श्रवण शक्ति र पनि गुन्जिरहन्छ त्यो चित्कार र दौडिरहन्छ आजसम्म पनि आफू युद्धमा दौडिएको भन्दा ज्यादा अतीतको सम्झना।
कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची। कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची म यो मान्छे भत्किएर एउटा रहर लाग्दो बाटो हुने थिएँ।
कविका कवितामा प्रेम थियो, वियोग थियो, विद्रोही चेत अनि सङ्घर्ष र समाजको वास्तविक चित्रण पनि।
त्यो झलमल्ल हुन नपाएको, अँध्यारोले पनि छोपी नभ्याएको, अगाडि दौडन नसकेको, पछाडि सर्न पनि नजानेको, गियर फसेको गाडी जस्तो, कस्तो कस्तो मेरै देश जस्तो।